छ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
आखिर मैले के गरेको छु र गलत? बिना गल्ती पुलिस बोलाइदिएको। पुलिसले पनि त हेर्छ होला मैले गल्ती गरेको नगरेको कुरा। त्यति अबुझ त पुलिस पनि हुँदैनन् होला। यो कुरा मेरो छोराले थाहा पायो भने साँच्चीकै मलाई आएर पुलिसले लग्यो भने। नै, मैले केही गरेको छैन, बिन्ती छ मलाई नलानुस्।
सन्ध्या दिदी, म तपाईँलाई लिन आएको, तपाईँको नाममा उजुरी परेको छ। के गर्नु, हाम्रो कर्तव्य हो, हिँड्नुहोस् जाउँ।
मैले केही गरेको छैन अस्मिता, तपाईँलाई पनि त थाहा छ मैले त्यस्तो नराम्रो के गर्छु भन्नु त।
के गर्नु दिदी, हाम्रो जागिरै यस्तै हो। सरकारी जागिर खाएपछि उजुरी पर्यो भने आफ्नै बाबामा पनि भन्न पाइँदैन दिदी, गिरफ्तार नै गर्नुपर्छ। जाउँ, नरुनुहोस्, उहाँ गएर अनुसन्धान गर्छ। दोषी नठहरिए छुट्न पनि सकिन्छ दिदी। यसरी रोएर आफूलाई हरेस नखानुहोस्।
मैले आखिर के गरेको छु र अस्मिता?
हाम्रो जागिर नै यस्तै छ दिदी।
माधव भाइ, कता हिँडेको?
तलसम्म दाइ।
त्यो सन्ध्या बहिनीलाई त पुलिसले लगिरहेको देखिरहेको थिएँ मैले बाटोमा।
यो हुन सक्दैन दाइ, पक्कै पनि त्यो ईश्वरको काम हुनुपर्छ। हिँड्दै जाउँ पुन्नु।
ल बसै, म पानी लिएर आउँछु, औषधि खान।
ईश्वर दाई, सन्ध्यालाई त पुलिसले लगिरहेको छ त।
अनि ज्यान मारालाई पुलिसले नलगे के मन्दिरमा लगेर पूजा गर्ने त? अब चिसो छिडीमा लगेर जाकिन्छ अनि थाहा हुन्छ।
लुना भाउजू, तपाईँलाई चाहिँ के भयो?
के भएन भन न, त्यो सन्ध्याले लुनाको ज्यान लिन खोजेको थिए।
बढी नबोल्नुहोस् ईश्वर दाइ, तपाईँको नियत कस्तो छ मलाई राम्रोसँग थाहा छ। त्यो सोझो सन्ध्या भाउजूलाई तपाईँले कतिसम्म अत्याचार गर्नुभएको छ एक एक याद छ। मलाई लाग्छ सायद यो पनि तपाईँले नै फुटाउनु भएको होला।
ओ दुई कौडीको औकात नभएको घटेनीको छोरो, मुख सम्हालेर बोल, होइन भने मेरो हात उठाउनु पर्ला नि।
म तपाईँको स्वास्नी होइन हात हाल्नलाई। सन्ध्या भाउजूलाई कसरी जेल पठाउनुहुन्छ हेर्छु म पनि। जसरी सन्ध्या भाउजूलाई तपाईँले पुलिस बोलाएर चौकी पठाउनु भयो, म पनि चौकीमा गएर तपाईँलाई निवेदन हालेर केस हाल्छु, बुझ्नुभयो? केस म चलाउँछु। अनपढ र सोझो म भए पनि सबै कुरा थाहा छ मलाई। बरु लुना भाउजू,
त्यसपछि म हस्पिटलमा थिएँ। मलाई सन्ध्या दिदी चिच्याएको मात्रै याद छ।
भनेपछि यहाँ केही गडबड छ।
लुना ढल्नु, सन्ध्या आएर चिच्याउनु, ईश्वर दाईले हस्पिटल लिएर जानु। अब यहाँ कि ईश्वर दाईको चलाखी हुनुपर्छ कि सन्ध्याको? यहाँ दोस्रो मान्छे सामेल भएको देखिँदै देखिँदैन। यसमा तिमीले पनि बोल्नुपर्छ लुना। बिना गल्ती कसैले सजाय भोग्नु महापाप हो।
तिमीहरू दुईजना बढी भएर नबोल त। तिमीहरूको प्यारी सन्ध्यालाई गएर सोध त्यसले के गरेको थिए भनेर।
कान्छी बुढी सहर गएदेखि त तपाईँको छोरा त एकछिन घरमा बस्या होइन के रे आमा? लखर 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 गरेको छ, गाउँ डुल्याएको छ, हिँड्या छ। होइन दिनभरि गाउँ चार्दा पनि कस्तो खुट्टा पनि नदुख्ने हो भने। अब तलको श्यामे काकाको मिल किन्ने भन्ने कुरा सुन्या हो क्यारे, सल्लाह सल्लाह केही गरेका छैनन्। तपाईँले केही भनेर सल्लाह गरेका छन् त आमा? त्यसपछि मसानी छैन गरेका, के गर्थे मसा भने के? अब तपाईँसँग नगरेकाले मसँग सल्लाह गर्छन् भने। अब उसैको कान्छी बुढीसँग सल्लाह गरे हुने रहेछ, हामीसँग क्यार गर्नु पर्यो। अब त्यसैको कान्छी बुढीसँग बाटो बाटोमा लुकी लुकी फोनमा कुरा गरेको सुनेको थिएँ।
चुप लागेर बस। उहाँ गाउँमा के के भइसक्यो, घरमा बसिया छ, खालि भटभटाएको छ भटभटाएको छ।
के भयो गाउँमा बाबु? के भयो?
सन्ध्या भाउजूलाई ईश्वरले केस हालेर पुलिसले समातेर लगेछ।
होइन के गरिन् र सन्ध्या दिदीले त्यस्तो पुलिसले नै समातेर लान पर्ने गरी?
आमा, लुनाको टाउकोमा चोट रहेछ, त्यो शङ्काको घेरामा राखेर ईश्वरले सन्ध्या भाउजूलाई समातेर पुलिसकोमा लिएर गएको छ। मलाई त लाग्छ आमा, यो सब त्यही ईश्वरको षड्यन्त्र हो।
सँगै जाउँ भनेर पर्खेको, खाली हात के बस्नु? आलु कुहेर यस्तो भइसक्यो, हेर्ने होइन।
अँ, तिम्रा दाइ कहिले पो बेलामै पुगेका छन् र सँगै जानलाई। त्यस्तो गफाडीको भर परेर हुन्छ त बुढो? तिमी बिस्तारै बिस्तारै जाँदै गर न। फेरि तिमी उनीहरू सँगसँगै हिँड्न पनि सक्ने होइन क्यारे? मैले कतिचोटि भनिसकेँ स्वास्थ्य चौकी जाऊ, जाँचेर आऊ भनेर, भनेको फिटिक्कै मान्ने होइन।
घुँडो दुखो भनेर पनि के जाँच्न जानु? यस्ता झिना मसिना रोग त हिँड्दा हिँड्दै काम गर्दा गर्दै ठिक हुन्छ।
ए माइली काकी, ए माइली काकी, ए राते काका, ए माइली काकी।
ए बुढा, त्यहाँ कसले बोलाएको जस्तो छ, रेडियो बन्द गर्नु त।
कसले बोला भने?
काकी, ए माइली काकी, ए राते काका, काका।
ओ सुन्नु न।
ए माधव पो आएको रहेछ। के भयो माधु?
यहाँ आमा आएकी छिन् त।
के भनेको?
आमा आएको हो यहाँ।
ए मैले त आज नाकमुखै देखेको छैन, तल ठुलो घरमा जानुभयो होला।
त्यता पनि छैन, पुरै गाउँ चारिसके, बिहानैदेखि देखेकै छैन। कहाँ जानुभयो होला?
घट्ट गएकी होलिन् कि?
म त घट्टैबाट आएको।
ए त्यसो भए थाहा छैन, यहाँ त आएकी छैनन्।
घर भत्केको छ क्यारे, त्यही घर बनाउने मान्छे खोज्न पो गएकी हुन् कि पल्लो गाउँतिर, नत्र यसरी हिँड्ने मान्छे त होइनन्।
कहाँ गइन् होला बुढी म? ए आमा, आमा, आमै, ए आमै।
आमै, गोठालो आउनु भएको?
मार अन्नाको।
मार? कस्तो मार? के मार? के भन्नुभएको?
तँलाई छप्काएर जेल जान्छु म आज।
होइन, मैले गरे चाहिँ के भनेको?
के भयो भन्छस् अझ?
ए आमै, मैले गरे चाहिँ के गरेँ मैले?
आमै भन्छस्? आमै, आमै तेरो मुखमा सुहाउँदैन, बुझिस्?
मैले गल्ती चाहिँ के गरेँ आमै?
हिजो राति सन्ध्याकोमा के गर्दै थिइस्?
सन्ध्याकोमा?
राक्षस!
यो के कुरा गर्दै हुनुहुन्छ आमै? मलाई कहीँ जानु छैन र कहीँ गएको पनि छैन।
तँलाई अझै थाहा छैन भन्छस्? आँखैले देख्दा देख्दा पनि।
राम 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 राम, यो के सुन्नु परेको आमै? म जस्तो सत्यमान, म जस्तो इमान्दार मान्छेलाई तपाईँले यसरी आरोप लाउन लाज छैन?
त कस्तो छस् भन्ने कुरा यो दुनियाँलाई थाहा नभए पनि मलाई राम्ररी थाहा छ। त त्यो कुकर्म गरेर बच्छु भनेर नसोच तैँले, बुझिस्?
तपाईँले मलाई यस्तो आरोप लाउन मिल्दैन आमै। खोइ यहाँ दिनु, आरोप नलाउनुहोस् मलाई।
यो
हेर्नुहोस्, म एउटा श्रीमती, बच्चाहरू भएको मान्छे, मलाई यो दायाँ बायाँ किन भौतारिनु पर्यो भन्नुहोस् त? यो जे जस्तो भएको छ नि, त्यो सन्ध्याको घरमा आउने केटाको कारणले भएको छ।
अझ आफू बस्नलाई सन्ध्यालाई आरोप लाउँछस्, अर्कालाई आरोप किन लाउँदैछस्?
हेर्नुहोस् आमै, यो आरोप होइन, सत्य हो। मेरै आँखाले देखाएको छ, बुझ्नुभयो? त्यसको घरमा अहिले एउटा केटा आउजाउ हुन्छ र गाउँलेलाई पनि थाहा भइसक्यो। त्यसैले मलाई यस्तो बात नलगाउनुहोस् तपाईँ।
बात लगाएको होइन, म खिचेरै भन्न सक्छु, तै होस् अपराधी।
यी गाउँलेहरूले सुन्यो भने पागल भन्ला तपाईँलाई, बुझ्नुभयो? यसरी तपाईँ आफ्नो र मेरो इज्जत लिलाम गर्दै नहिँड्नुहोस्। भोलि छानबिन भयो भने छ नि, मलाई त केही फरक पर्नेवाला छैन आमा। तपाईँलाई, त्यो सन्ध्यालाई र त्यसको नाठोलाई चार पाटे मुडेर डाँडा कटाउँछ नि, अनि थाहा हुन्छ के हुन्छ भनेर। एकचोटि अलिकति त्यो माधे र सौरभको बारेमा सोध्नुहोस् त अलिकति, अनि गएर सोध्नुहोस् त्यो सन्ध्यालाई, त्यो राति आउने मान्छे को रहेछ र के रहेछ भनेर।
हो, यो एक नम्बरको अपराधी हो। यसले आफूले गरेको अपराध अरूलाई दोष लाउँछ। मलाई थाहा छ यसको बानी। बाबु छिटो जा, सन्ध्या कसरी आत्तिएर बसेको होला, जसरी भए पनि छुटाएर लिएर।
आमा, तपाईँको भन्दा बढी मेरो मन आत्तिएको छ। यो बेला कञ्चन पनि छैन। फेरि यही बेला फोन पनि लाग्दैन आमा। के भएछ फोन?
यो अपराधीको त कहिले भलो नहोस्, अरू कसले त्यस्तो अपराध गर्छ, त्यसैको काम हो यो सब।
आमा, आमा म चौकी जान्छु, कमसेकम सन्ध्या भाउजूलाई राहत त हुन्छ नि। अनि कसरी छुटाउनु पर्छ त्यो पनि बुझेर आउँछु। आमा म अहिले जान्छु। नमस्कार अस्मिता म्याम, तपाईँको ड्युटी छैन क्या हो?
नमस्कार।
आज त यता आउँदै हुनुहुन्छ।
थियो, भर्खर सकेर आयो कि।
म चौकी जाँदै थिएँ, तपाईँलाई त्यही बाटोमै भेट भयो।
के कति काम थियो र?
अस्मिता म्याम, सन्ध्या भाउजू के गर्दै हुनुहुन्छ? कति रुनु भएको होला है? प्लिज उहाँलाई छाडिदिनुहोस् न।
त्यसै छोड्नु हुँदैन नि माधव, प्रक्रिया पुर्याउनु पर्छ। सन्ध्या दिदीलाई त मैले नै पक्रेर लगेकी हुँ। यो हाम्रो ड्युटी हो। कसैले निवेदन दियो भने तपाईँलाई पनि समाउनु पर्छ माधव। हामीलाई थाहा छ सन्ध्या दिदी दोषी हुनुहुन्न भनेर, तर निवेदन परिसकेपछि सोधपुछको लागि भए पनि लानै पर्छ माधव। सक्नुहुन्छ भने त्यो लुनालाई चौकी लिएर आउनुहोस्। यदि उसले मलाई अरूमाथि नै शङ्का छ भन्यो भने सन्ध्या दिदी छुट्न पनि सक्नुहुन्छ।
अब म लुनालाई गएर सम्झाउँछु, पक्कै पनि त्यसले मान्छे होला, किनकि पहिला लुनाले मलाई धेरै माया गर्थे। सन्ध्या भाउजूको लागि त्यसको खुट्टा ढोक्न परे पनि ढोक्छु, बरु गइहाल्छु।
के भयो माधव?
केही होइन म्याम, म अहिले नै गएर लुनालाई भेट्छु। लुना, लुना,
माधु, किन तिमी यसरी आत्तिँदै आएको?
ईश्वर दाइ खै?
ईश्वर दाई चौकीतिर गएको छन्।
लुना, म तिमीसँग एउटा कुरा माग्छु, नाइ नभन ल।
भन न, के कुरा हो? मैले त सधैँ ल भनेकै हो नि, तिमीले नै नाइ भन्यौ।
यस्तो काम सन्ध्या भाउजूले कुनै पनि हालतमा गर्नुहुन्न। तिमी चौकी गयो भने सन्ध्या भाउजू छुट्न सक्नुहुन्छ अरे। प्लिज हिँड न, बरु म पनि जान्छु।
मैले हालेको केस होइन नि माधु, त्यो त ईश्वरले हालेको केस हो, उसैले फिर्ता लिनुपर्छ।
लुना, त्यसो भए तिमी ईश्वर दाइलाई फकाउ न। सन्ध्या दिदीले मलाई यस्तो कदापि गर्न सक्नुहुन्न भनेर ईश्वर दाइलाई भन। केस फिर्ता लिनु, नभए म तपाईँलाई केस उल्टै हाल्छु भनेर डर देखाइदेऊ न। ईश्वर दाइले मानिहाल्नुहुन्छ नि।
तिमीले सन्ध्या भाउजूलाई कति माया गर्छौ, मलाई त्यही कुराको अचम्म लाग्छ। हुन त तिम्रो कुरा पनि ठिकै हो माधु, तर तिमीले मेरो मन कति दुखाएको छौ त्यो कञ्चनसँग बिहे गरेर।
के सोचेकी लुना?
केही पनि होइन, अब ईश्वर आउन देऊ, म कुरा गरौँला। तर माधु, तिमीले यति धेरै किन माया गर्छौ सन्ध्या दिदीलाई?
कुरा मायाको होइन लुना, कुरा मानवताको हो।
सन्ध्या भाउजूले यस्तो कर्तुतहरू कहिले पनि गर्नुहुन्न। उहाँ बिना कारण कस्टडीमा बसेको म हेर्न सक्दिनँ। यदि तिमीमा पनि मानवता छ भने भोलि नै चौकी गएर भाउजूलाई लिएर आऊ। यत्रो सम्पत्ति त दियौ, अब यति गर।
तिम्रै लागि भनेर दुध लिएर जाँदै थिएँ माधु, कस्तो आँखा पनि नहेरी हिँडेको। किन रिसाउनु भएको नि यसरी? रिसाएर आउनुपर्छ? अब दिनभरि गाउँ घुमेर खुट्टा दुखेको होला, खैल्याउने यता म मालिस गरिदिन्छु।
पर्दैन, छोडिदेऊ, सुत।
सुत, म यहाँ सुतेको तपाईँकी कान्छी बुढीले थाहा पाइ भने मार्ले नि फेरि तपाईँलाई।
किन बढी बोलेको फेरि? सुत भनेपछि सुत न।
मनको कुरा गरेकी हुँ, खैल्याउ गोडा यता। हेर न त्यहाँ चेपारो घसेको, तिम्रो कान्छी बुढी भएर पो मलाई हेला गरेको रहेछ होइन? उसको कान्छी बुढी नहुँदा त सुत्न पनि सँगै आऊ अरे। अचम्म लागेर आयो मलाई त। यो राक्षसनी कञ्चन नभएको भए कसम तिमी मलाई कति धेरै माया गर्छौ है माधु। कहाँबाट त राक्षसनीले तिमीलाई भेटेकी होली।
रूपा, तिम्रो मन मैले दुखाएँ है, सरी है।
होइन, कान्छी घरमा नहुँदा त मेरो माया पलाएर आउँछ कि क्या हो? केही छैन माधु, जे नहुनु थियो त्यो भइ त हाल्यो। अबदेखि मलाई हेला नगर्नु है। अरूभन्दा पनि मलाई त्यो कञ्चनैको अगाडि हेला गरेर ठुलो स्वरले कराउँदाखेरि धेरै चित्त दुख्छ माधु।
छोडिदेऊ अब, तिमीलाई पनि गाह्रो भयो होला, आऊ सुत।
एकछिन है, तल भान्सामा ढोका लगाएको छैन, लगाएर आउँछु, तपाईँ सुत्दै गर्नु।
बिचरा रूपाको मन मैले धेरै दुखाएँ कञ्चनसँग बिहे गरेर। अब जे नहुनु त भइ नै सक्यो। बिचरीलाई एक वचन मिठो बोलिदिए पनि कति खुसी हुन्छ।
ल अलि पर सर्नु।
तिमी कुनामा सुत।
हुँदैन, म त छेउमै सुत्छु।
होइन, तिमी कुनामा सुत न।
हे म कुनामा सुत्दिनँ, दिने भए छेउमा सुत्न दिनु, होइन भने आफ्नै रुममा जान्छु।
जे भए पनि हामीले त्यति रिक्वेस्ट गरेर पुलिसले छिट्टै छोडिदियो,
अब नछोडेर हुन्छ त? मेरै कारणले केस परेपछि मैले नै छोडिदिनु भनेपछि छोड्नु परेन त?
नत्र त सन्ध्या भाउजू कति दिन चौकीमा बस्नु पर्थ्यो।
यो सन्ध्या जेलबाट छुटेर आए, पक्का पनि यिनीहरूले छुटाएर ल्याउनुपर्छ। अब मैले लुनाको मन जित्नको लागि सन्ध्याको केस फिर्ता म आफैले लिएको हुँ भनेर भन्नुपर्छ, नत्र यिनीहरूले मेरै ज्यान खान्छन्। ल लुना, तिम्रो इच्छा पुरा गरिदिएको छु, नत्र सन्ध्या जेलमै सड्थे।
ल ल भयो, ज्यान माराहरू त मान्छे मारेर केही गरेको छैन भनेर जेलबाट छुटेर आएका छन्। सन्ध्या भाउजूले चाहिँ के गर्नु भएको छ र? तपाईँ हामीलाई यस्तो बक्कम फुच्चे कुरा नगर्नुहोस् दाइ।
होइन, तेरो मैले के खाइदिएको छु? बार बार लड्न मात्र आउँछस्। आखिर दुःख परे बेलामा मेरै बाउले ऋण दिएर तेरो बाउको पेट भरिदिएको थियो, तिमीहरूको पेट भरिदिएको थियो, अनि यो सन्ध्याले चाहिँ के गुण लगाइदिएछ नि तँलाई?
जस्तो आफू उस्तै च्यापु। हिँड्नु माधव बाबु, आउनु न।
पख्नुहोस् भाउजू, सन्ध्या भाउजूले के गुण गर्नु भएको भनेको होइन, तपाईँको परिवारले जति ऋण दिएको छ नि त्योभन्दा बढी सन्ध्या भाउजूले मेरो दुःखमा यसै सहयोग गर्नु भएको छ। कुरा बुझ्नुभयो तपाईँले?
अनि त्यो यसै सहयोग गरेर पैसा चाहिँ कहाँबाट आयो नि तँलाई घटेर कि छोरो? त्यो पनि मेरै पैसा हो, मेरै। यत्तिकै गर्छ?
धेरै सम्पत्तिको फुर्ती नगर्नुहोस्। हिजो सम्पत्ति तपाईँसँग थियो, आज मसँग छ, भोलि सन्ध्या दिदीसँग हुन सक्छ, पर्सि अर्को मान्छेसम्म पुग्न सक्छ। दिनपछि रात, रातपछि दिन बदलिँदै जान्छ। त्यसैले सम्पत्तिको घमण्ड नगरेकै राम्रो।
ए, त्यही भएर मेरो सम्पत्ति सबै लिएर यो नकचरालाई दिएको होला होइन?
चुप लाग्नुहोस् तपाईँ। एउटा अबला नारीलाई नकचरी भन्ने अधिकार कसले दियो तपाईँलाई? हो, मलाई यो सारा सम्पत्तिको यति पनि लोभ लालच छैन, त्यसैले यो सारा सम्पत्ति सदुपयोग हुन्छ भनेर मैले सन्ध्या दिदीको नाममा गरिदिएको हो। अब आइन्दा पनि यो सम्पत्तिको कुराकानी भयो भने म जतिको नराम्रो कोही पनि हुँदैन।
यो सम्पत्ति भनेको मेरो हो, रुद्रबाको एक्लो छोरो यो ईश्वरको हो। कसरी फिर्ता ल्याउनु पर्छ त्यो मलाई मात्र थाहा छ।
रुद्रबाको छोरा तपाईँ आफूले भन्नुहोला दाई, यो समाजले भन्ला, तर कानुनमा भने कागज बोल्छ, मान्छे होइन। कानुनी रूपमा त शशि पनि रुद्रबाको कान्छो छोरा हुन् र सन्ध्या बुहारी। तर अहिले त सम्पत्ति पनि सन्ध्याको नाममा सारेको छ भनेको सुनेको मात्रै छु, तर म यकिन छैन दाई। तर ईश्वर दाई, सन्ध्याले मैले सम्पत्ति पाएको छैन भनेर मुद्दा लडिन् भने पहिलो नम्बरमा कान्छो छोराको अधिकार हुन्छ, अनि मात्रै जेठो छोराको। रिसाउनु पर्दैन दाई, तपाईँ मभन्दा धेरै पढे लेखेको मान्छे हो, बुझ्नु भएकै होला। नबुझेको भए अलिकति सम्झाइदिएको मात्रै हो।
फेरि यसले पनि डाइलग हानेर गइस साला। मैले केही कुरै बुझ्न सकिनँ बा, यिनीहरूको चलाखीपन पनि के के हो के के। सम्पत्ति मेरो नाममा छ पुरुषोत्तम नेपालको, को रहेछ यो पुरुषोत्तम नेपाल? यो त पत्ता लगाएर छोड्नुपर्छ। साला बाघको छालामा स्यालको रजाई, रुद्रप्रसादको छोरो यो ईश्वर आज गाउँ गाउँ तर्दै हिँड्नु परेको छ। यिनीहरूलाई म कहाँ त्यत्तिकै छाड्छु र पुरुषोत्तम नेपाल को हो पत्ता लगाएर छोड्छु। अब
कहाँनिर हो आमा?
यहाँनिर
काम गर्दा गर्दै फेरि कस्तो काँडा गरेर मरेको त फेरि।
कस्तो भित्रै छिरा जस्तो छ कि,
अन्त नि बिस्तारै पक्नु नाप्दिनु न, म निकालिहाल्छु नि।
बिस्तारै भने के
बिस्तारै गर्छु क्या आमा, नाप्दिनु न, कस्तो बच्चा जस्तो हुनुहुन्छ भने नि तपाईँ पनि।
आयो जस्तो है।
आयो आमा आयो।
के आयो?
आमाको खुट्टामा काँडा गडेको थियो कि माधु, त्यही आयो भनेको। अनि तिमी त आज निकै खुसी भएर आएको छौ त। सन्ध्या दिदी आउनुभयो ल्यायौ तिमीले, त्यही भएर खुसी भएको हो।
होइन, सासु बुहारी देखेर खुसी भएको, सन्ध्या भाउजूलाई लिएर आएर खुसी भएको होइन म। तर मैले सन्ध्या भाउजूलाई गएर ल्याइसकेँ।
माधु, तिमीले नै कञ्चनलाई बिहे गरेर ल्याएदेखि त हो दुखी भएको, नत्र हाम्रो परिवार कहिले चाहिँ खुसी थिएन र।
ल ल भयो भयो, बार बार कञ्चनको कुरा गरी नराख बाबु, झट्टै यहाँ जाइज न, यहाँ बस। के के भनेको छ नि त सन्ध्यालाई चौकीमा? अनि के गरेर छुटाएर ल्याइस् त बाबु तैँले?
म र लुना पुलिस चौकी गयौँ। त्यसपछि लुनाले पुलिसलाई हामीलाई अरूमाथि शङ्का छ भनेर भन्यो। त्यसपछि पुलिसले जो पीडित हो त्यसले होइन भनेपछि कागज गरेर छोडिदिने रहेछ।
बिचरी सन्ध्या कति आत्ति होली, 2-3 रातसम्म चिसो भएमा सुत्नु पर्दा। एकचोटि जाम भेटेर आमा।
म पनि जान्छु आमा।
ल ल बस।
भती बाहिर हाँसो देखे पनि भित्र भित्रै छटपटी।
हेलो माइजू,
हेलो भान्जी।
नमस्कार।
नमस्कार भान्जी।
किन रुनु भएको माइजू?
म त एक्लो फिल भइरहेछ भान्जी। न बा, न छोरो, न मामा। यता हेरे पनि खाली छ, उता हेरे पनि खाली छ। बिना कारण बिना गल्ती त्यसै गएर जेल बस्नु पर्यो।
कसले जेल हाल्यो माइजू?
कसले हुनु नि, तपाईँकै मामाले।
जेलै हाल्नु पर्ने तपाईँले त्यस्तो के गर्नु भयो र माइजू?
के गर्नु नि भान्जी, लुना बिहोस भएर घरमा ढलेकी रहेछ। त्यसपछि म पुगेँ। मैले देखेपछि त्यस्तो मान्छेलाई त्यसै छोडेर हिँड्न मिल्छ? म रोइ कराई गरेर मान्छे बोलाउन थालेँ। तपाईँकै मामा आउनुभयो। त्यसपछि मलाई आरोप लगाएर तैँले मेरो बुढी मार्न यस्तो गरेकी होस् भनेर पुलिस बोलाएर चौकी पठाए भान्जी। 3 दिनसम्म त्यो चिसो सिँढीमा बसेर आएँ। न मैले गल्ती गरेको थिएँ न बिराएको थिएँ। मैले त लुनालाई बचाउनलाई मान्छे गुहार मागेको थिएँ। लुना र माधुले भर्खर गएर छुटाएर ल्याए। आइपुग्दैछु भान्जी।
त्यसो भए म मामासँग कुरा गर्छु।
भयो भान्जी भयो, केही नभन्नु मामालाई। जे नहुनु थियो त्यो त भइ नै सक्यो। फेरि तपाईँले मामासँग केही कुरा गर्नुभयो भने भान्जीलाई किन भनिस् भनेर आएर मैलाई झगडा गरेर मैलाई मार्न बेर लाउँदैनन् फेरि। हेलो हेलो भान्जी।
सन्ध्या, सन्ध्या, के भयो सन्ध्या, किन रोएर बसेकी?
किन रुनु आमा, मनमा पिरै पिर छ, सोध्ने कुरै छैन। रुनु बाहेक अरू के नै गर्न आउँछ र मलाई।
फेरि पनि न्यु खोज्न आएको छैन नि भाउजू। अब आयो भने महिला बसेको घरमा हातपात गर्न आयो भनेर त्यसलाई जेलमा हालिदिनु, अनि पीडा कस्तो हुन्छ बुझ्छ त्यसले।
ठिक भन्यौ माधु तिमीले, यो ईश्वर दाइले त अति नै गर्न थाले आमा। गाउँ समाजमा बसिसकेपछि त अलिकति सबैसँग मिलेमतो राख्नुपर्छ नि। अत्याचारी यो ईश्वर दाईको बेहोरा देख्दा त मलाई त एकदमै रिस उठेर आउँछ भने। कहाँ चाहिँ गयो होला नि त अहिले?
कहाँ जानु, ऊ फनफन्निँदै तलतिर हिँड्या छ। अब बेलुका टन्न जाँड धोकेर आउने होला, अनि यहाँ आएर मलाई मनपरी गाली गर्ने होला।
हो, तपाईँले पनि त्यही मौका छोपेर खुरुक्क पुलिस बोलाइदिनु न, अनि ठिक पर्छ त्यसलाई। अनि सन्ध्या दिदी, तपाईँलाई पुलिसले चौकीमा कुट्नी पिट्नी त गरेनन् नि?
पिट्न त पिटेनन् रूपा, धन्न आफ्नै गाउँको बुहारी अस्मिता थिइन् र बाँचे, नत्र त पिट्थे होला नि।
खानु न पिउनुको विष लाग्छ भनेको यही हो, नबिराउनु नडराउनु। त्यो ईश्वरले नि अति नै गरे। सन्ध्या, अब त्यसको घरमा बिर्सेर पनि फर्केर जाने होइन। अनि त्यो लुनालाई पनि भन्नु, तँ मलाई साँच्चै माया गर्छस् भने तँ अबदेखि मेरो घरमा फर्केर पनि नआइज भनेर भन।
त्यसरी भन्न मिल्दैन नि आमा, मेरो लागि त्यो लुनाले धेरै सहयोग गरेकी छ। मलाई त त्यही ईश्वर दाईमाथि शङ्का छ, लुनालाई मार्न आफैले टाउको फुटाएका होलान्, अनि बचाएको नाटक गरेर दिएको सम्पत्ति फिर्ता लिन खोज्या होलान् के आमा?
ठिक हो भाउजू, तपाईँको र मेरो सोचाइ ठ्याक्कै मिल्यो, मैले पनि यही सोचेको थिएँ। सन्ध्या, आमा, पुलिसलाई फोन गरौँ।
होइन माधु, रिसको झोकमा फोन नगरिहाल। हामी सबैको अगाडि लिएर गएको छ, त्यसले केही गर्न सक्दैन। केही न केही सोधपुछ गर्न लगायो होला उसको घरमा। हिँड जाउँ। सन्ध्या, ल हेर ढोका पो लागिरहेछ त। सन्ध्या, सन्ध्या,
कहाँ लग्यो होला त राक्षसले?
आमा, यहाँ छैन जस्तो छ, अन्त कुनै ठाउँमा खोज्नु जाउँ।
त्यही त भने कता गयो होला?
आउनु, बिस्तार आउनु है, बिस्तार आउनु।
ल ल
रूपा,
एकैछिन माधु, यो त मेरो लागि खुसीको कुरा हो।
त्यहाँ मान्छेले वाक वाक गरेर मर्न लागिसक्यो, के खुसीको कुरा हो यस्तो?
रूपाको लक्षण हेर्दा त म त हजुरआमा हुने भएँ नि बाबु।
के
हो त बाउ, म हजुरआमा।
साँच्ची हो आमा, मेरो पनि अब बच्चा हुन्छ।
आमा, बाटोमा बसेर धेरै हल्ला गर्नुहुन्न, फेरि मान्छेको आँखा लाग्छ। जाउँ घर।
यस्तो बेलामा खुसी हुने कि दुखी हुने? बुहारीको पेटमा बच्चा, तर त्यो राक्षसले त्यो सन्ध्यालाई कहाँ लग्यो होला, के गर्यो होला हे भगवान्।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।